कथा के भनेदेखि एउटा विद्यार्थी हामी स्कुलमा पढ्न जाँदा निबन्ध लेख्नुपर्ने हुन्छ र परीक्षामा त हामी त्यसो गेस गर्छौँ, अनुमान गर्छौँ, के आउला भने त्यो घोकेर जाने लेख्ने हुन्छ। एउटा विद्यार्थीले चाहिँ निबन्ध पक्कै पनि नदीको चाहिँ गाईको निबन्ध आउँछ भन्ने ठानेछन् उनले र गाईको विषय गाईको निबन्ध घोकेर गए, तर उहाँ आउँदाखेरि त नदी आइदिएछ, नदीको निबन्ध लेख भनेछ। अब के गर्ने, अब अप्ठ्यारो पऱ्यो। अनि विद्यार्थी कसरी सुरु गरेछ भने नदी चाहिँ एउटा पहाडबाट सुरु हुन्छ र त्यो नदी बग्दै गएर मैदानमा पुग्छ, मैदानमा पुगेपछि त्यो दुवैतिर चाहिँ घाँस उम्रन्छ र त्यो घाँस खानलाई गाई आउँछ र गाई चाहिँ चार खुट्टे जनावर हो, यसमा दुईटा सिंह हुन्छन्, एउटा पुच्छर हुन्छन् भन्थ्यो। अब हाम्रो पनि यहाँ समस्या कस्तो पऱ्यो भने यहाँ प्रसङ्ग त्यसैले अहिले नदी र गाई दुइटै मिलाउन निबन्ध भएकोमा अब निबन्ध त गाईकै हो, राष्ट्र शासकीय स्वरूपकै हो, तैपनि फेरि अब यहाँ नदीको पनि मिसाएर गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यो के हो भने अहिले संविधान संशोधन गर्दा यी दुइटै शासकीय स्वरूप र संहिता नेपालमा अन्तर्सम्बन्धित छन्। संहिता एउटा नेपालको जातीय भाषिक विविधतालाई सम्बोधन गर्नको निम्ति ल्याइएको अवधारणा हो। त्यसैले शासकीय स्वरूपमा पनि समावेशिता कायम हामीले गर्नुपर्छ। त्यसैले शासकीय स्वरूपमा पनि त्यो नझल्की हुँदैन। त्यसैले हामीले संहिताको पनि जुन राज्यको शासकीय स्वरूप यो संहिता हाम्रो अन्तरिम संविधान बमोजिम बनेको राज्य पुनर्रचना आयोग छ, त्यसको प्रतिवेदनको आधारमा नै टेकेर थोरै लेनदेन गरेर समाधान गरौँ। त्योभन्दा धेरै बाहिर जाँदाखेरि यो समस्या चाहिँ समस्या समाधान हुँदैन। र अहिले जुन समस्या परिराखेको छ, साथीहरूले खालि 5 नम्बरको हाम्रो चन्द्रजीले उठाइराख्नु भएको छ, त्यो पहाड मात्रै किन उठाइयो भन्ने छ। म पनि बुटवल भैरवातिर गएँ, त्यहाँको जनतामा के परेको छ भने हामी चाहिँ यो पाल्पाका जनता, अर्घाखाँची र गुल्मीका जनता चाहिँ बुटवल भैरवा छोडेर किन पोखरा हामी जाने भन्ने विषयले चाहिँ त्यहाँ ठुलो एउटा सेन्टिमेन्ट चाहिँ त्यहाँ ल्याएको छ। त्यसो हल के हो भने प्रश्न त के हो भने उता कैलाली कञ्चनपुरको पनि हो, सुनसरी मोरङको पनि हो नि। त्यसैले हामीले हल गर्ने भनेको कैलाली कञ्चनपुर, सुनसरी मोरङ र चाहिँ लुम्बिनीको पहाड, राप्तीको पहाड एकमुष्ट ढङ्गले हामीले हल गर्ने हो भने जनतालाई पाच्य हुन्छ। आवश्यक पर्यो लुम्बिनीका जनतालाई हामीले त्यो पोखरा जाने टाढा पर्यो भन्यो भने उनीहरूले त्यो सट्टामा त पाल्पा सदरमुकाम, गुल्मी सदरमुकाम, अर्घाखाँची सदरमुकाम, प्युठान सदरमुकाम माग्न सक्छन् नि। त्यसैले त्यो ढङ्गले हल हुन्छ। तर अहिले उनीहरूको सेन्टिमेन्ट कहाँ हट भएको छ भने पश्चिमका शेरहरूले पनि छोड्न नपर्ने, पूर्वका शेरले पनि छोड्न नपर्ने, हामी मध्यका कमजोरहरूले चाहिँ मात्रै छोड्नुपर्ने भन्ने जुन परेको छ। त्यसैले शेरलाई र अरूलाई, मान्छेलाई सबैलाई बराबरी चाहिँ गरेर चाहिँ यसको समाधान गर्नु पर्यो। यसको समाधान त्यही हो भन्ने मलाई लाग्छ। र मेरा मित्र चन्द्र भण्डारीलाई पनि आग्रह गर्न चाहन्छु, हामीले जनतालाई एकअर्का विरुद्ध हामी भड्काउनु हुँदैन। हिमाल पहाड तराई जोडेरै लाने हो, सबै हाम्रो नेपाली जनता हुन्। अब तेर्सो कि ठाडो भन्ने कुरा जनताको र एउटा ऐतिहासिक बसोबास कुन रूपमा छ त्यस आधारमा हुने कुरा हो। त्यसले यो विषयमा हामीले धेरै नबिज्ल्याउँ, अत्यन्तै सेन्टिमेन्टल कुरा हुन्छ। यो जातीय विद्वेष बढेर गयो भने देशलाई अप्ठ्यारो पार्छ, त्यसलाई त्यही ढङ्गले सोचौँ भन्ने म आग्रह गर्न चाहन्छु। अब म फेरि शासकीय स्वरूप पनि आएँ। त्यसो गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भन्दा एउटा प्रश्न के उठ्ने गर्छ भने यो चाहिँ अलिकति समावेशी हुँदैन। निर्वाचित गरेर चाहिँ पठाइदियो भने त्यहाँ एउटै जातिको मात्रै अथवा एउटै लिङ्गको मात्रै राष्ट्रपति भइदिन्छ, त्यसले पावर सेयरिङ बराबर ढङ्गले हुँदैन भन्ने जुन एउटा तर्क छ त्यसमा केही दम छ। त्यसो भएको हुनाले हाम्रो भनाइ के हो भने कार्यकारीलाई प्रत्यक्ष निर्वाचित गरिदिउँ, तर संसद छ जसले चाहिँ विधायकी काम गर्छ त्यसलाई हामीले पुनः समानुपातिक बनाइदिउँ। त्यसले चाहिँ एउटा जातीय क्षेत्रीय लैङ्गिक जुन विविधता छ त्यसलाई समेट्ने काम संसदले गर्छ, ऊ चाहिँ कानुन बनाउनुमा सीमित रहन्छ र प्रत्यक्ष निर्वाचित यो शासकीय स्वरूपलाई चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रणाली बनाइदिउँ। त्यसो भयो भने यो कार्यकारी र व्यवस्थापकीय अङ्गको सन्तुलन मिल्छ र समावेशी समानुपातिकता पनि रहन्छ र प्रत्यक्ष निर्वाचित कार्यकारीको फाइदा पनि हुन्छ। यी दुईटै ढङ्गले फेरि जोड्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। अब यही एउटा अलिकति भ्रम के पनि सर्ने गरिन्छ अर्को भने अब यो गएको प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा गयो भने त्यो तानाशाह हुन्छ के हुन्छ। अब तानाशाह जो पनि हुनसक्छ, प्रधानमन्त्री हुनसक्छ, अरू पनि हुनसक्छ। प्रश्न के मात्रै हो भने राष्ट्रपति प्रणाली अथवा प्रधानमन्त्री निरङ्कुश भयो भने त्यसको निम्ति हामीले थप्नुपर्ने कुरा सँगै एउटा बहस विमर्श गर्नुपर्ने कुरा हो भने राइट टु रिकल, फिर्ता बनाउने अधिकार पनि सँगै राखिदिनुपर्छ। त्यहाँ कसैले निरङ्कुश गर्यो, त्यो पदको दुरुपयोग गर्यो भने त्यसलाई निश्चित विधि पुर्याएर फिर्ता बोलाउने त्यो एउटा अधिकार राखिदिने र अर्को चाहिँ प्रत्येक उसको अधिकार संसदले चाहिँ इम्पिच गर्ने अधिकार।
यो ढङ्गको चाहिँ भइदियो भनेदेखि चाहिँ कोही निरङ्कुश हुन्छ भनेर हामी चिन्ता गर्नु चाहिँ पर्दैन। त्यसले यसलाई पनि हामी सँगै लानुपर्छ यो बहसमा। र दोस्रो कुरा चाहिँ यो समावेशी हुँदैन कि भन्ने कुरा होइन कि राष्ट्रपतीय प्रणालीमा बढी समावेशी हुन्छ। एउटा त संसद अलग्गैएपछि समावेशी हुन्छ, दोस्रो मन्त्री बनाउँदाखेरि चाहिँ हामीले संसदबाट होइन राष्ट्रपतिले सिधै विज्ञहरूलाई राखेर आफ्नो अनुकूलका मान्छेहरूलाई राखेर समावेशी तरिकाले मन्त्रीमण्डल बनाउने भन्ने कुरा संविधानमा हामीले विधानमा लेखिदियौँ भने राष्ट्रपतिले अत्यन्त विज्ञ सक्षम मान्छेहरू जसले चाहिँ हाम्रो जस्तो देशमा हिमाल पहाड तराई मधेसका सबै जाति जनजाति मधेसी थारू खसारीको क्लस्टर मिलाउँछ, महिला दलित मुस्लिम लगायतको क्लस्टर मिलाउँछ। यसरी अत्यन्त समानुपातिक मन्त्री परिषद पनि बन्न सक्छ। त्यो हिसाबले प्रत्यक्ष निर्वाचित कार्यकारी नै बढी समानुपातिक हुन्छ। यो हिसाबले नै हामीले बुझ्न चाहिँ जरुरी छ। अब यसको सँगसँगै अब यसका फाइदाका जुन कुराहरू साथीले गर्नुभयो, हाम्रो गिरिजीले के कसले राख्नुभयो यसका, सरी मैले बिर्सेँ, जितेन्द्रजीले कि जितेन्द्रजीले कसले राख्नुभयो। यसको चाहिँ जुन तिनवटा भन्नुभयो, म चारवटा भन्न चाहन्छु। एउटा त स्थिरता नै हो। यो प्रत्येक वर्ष 6-6 महिना 9 महिनामा सरकार परिवर्तन भएर जुन विकृति विसङ्गति आएको छ त्यसले कमसेकम 4-5 वर्षको निम्ति एउटै कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री भयो भने त्यसले स्थिरता कायम गर्छ, अस्थिरताको अन्त्य गर्छ। यो सबैले स्वीकार गरेको तथ्य हो। दोस्रो कुरा, हामी आर्थिक विकास र समृद्धिमा जानु छ। अब त्यसको निम्ति स्थिर सरकार बिना हुँदैन। 6 महिना 9 महिनामा सरकार फेरेर हुँदैन। जस्तै आज मात्रै मैले अखबारमा पढेँ, काठमाडौँको सडक विस्तार जो मेरो पालामा सुरु गरिएको थियो, बडो राम्रो काम गर्यो भन्ने साथीले प्रशंसा गर्नुहुन्छ, तर अहिलेसम्म जम्मा हुनुपर्ने जम्मा 26% मात्रै सडक चाहिँ विस्तार भएछ। जति 1200 किलोमिटर चाहिँ सरकार यो सडक विस्तार हुनुपर्ने ठाउँमा जब 400 किलोमिटर जति कि 300-350 मात्रै विस्तार भएर छ। किन यो सरकार परिवर्तनको कारणले गर्दा त्यस्तो हो। यो निरन्तर रूपमा मान्नु 4 वर्ष अहिलेसम्म चाहिँ एउटा सरकार अथवा हाम्रै सरकार चल्न पाएको भए त हामीले कुरा गर्थ्यौँ। त्यस हिसाबले पनि यो विकास र समृद्धिको निम्ति पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली जरुरी छ। तेस्रो कुरा साथीहरूले राख्नुभयो, म सहमत छु। नेपालको स्वाधीनताको निम्ति पनि जुन जटिल भूराजनीतिक अवस्था छ त्यहाँ चाहिँ अस्थिर सरकार भइराख्यो भने त्यहाँ बाह्य शक्तिले खेल्ने चलखेल गर्ने सम्भावना बढी हुन्छ। उत्तर दक्षिणमा यो भन्दैन, कुनै पनि शक्तिले अस्थिर प्रकारको सरकार हुँदा बाह्य चलखेल बढ्छ। सरकार स्थिर भइदियो भने बाह्य शक्तिको चलखेल रहँदैन र राष्ट्रिय स्वाधीनता कायम गर्न चाहिँ बल पुग्छ। त्यस हिसाबले राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्रिय एकताको निम्ति पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली उपयुक्त हुन्छ। सँगसँगै चौथोमा के थप्न चाहन्छु भने नेपालमा यो निर्वाचन नै भ्रष्टाचारको सबभन्दा ठुलो स्रोतको रहने गर्यो। यति हाम्रो खर्चिलो हुन्छ, सब सांसद चुनिन्छ, तर मन्त्री हुने लोभमा चाहिँ उसले यति धेरै खर्च गर्छ कि र त्यो खर्च चाहिँ उसले मन्त्री भएर उठाउनुपर्छ अनि मन्त्री भएपछि भ्रष्टाचार गर्नुपर्छ। त्यसैले अहिले यो अत्यन्त भ्रष्टाचारको दलदलमा नेपालको राजनीति फसेको छ र चुनाव नै सबभन्दा बढी खर्चिलो र भ्रष्टाचारजन्य बनेको छ। यसलाई सुधार गरेर देशमा सुशासन र सदाचार कायम गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाँदाखेरि संसद सदस्यको निम्ति र राष्ट्रपतिको निम्ति अलग अलग जुन निर्वाचन हुन्छ त्यो कारणले गर्दा सांसदको चुनावमा त्यति धेरै खर्च गर्न पर्दैन। यो अहिले त मन्त्री हुने लोभमा नै मान्छेले खर्च गर्छ, जब मन्त्री सिधै निर्वाचित हुन्छ भनेपछि उसले खर्च गर्नु पर्दैन, खर्च बढी नगरेपछि भ्रष्टाचार पनि कम हुन्छ। त्यो हिसाबले सुशासन र सदाचारको निम्ति पनि यो राष्ट्रपतीय प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली उपयुक्त हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसैले साथीहरू, यी सबै अन्य थुप्रै तर्कहरू छन्, यी सबै तर्कहरूको आधारमा हाम्रो नेपालको जुन विशिष्ट भूराजनीतिक अवस्था छ, जातीय क्षेत्रीय जुन एउटा बनोट छ, एउटा विकासको जुन अवस्था छ, एउटा पुँजीवाद पनि विकास नभइसकेको, एउटा औद्योगिक क्रान्ति पनि नभएको, पूर्व औद्योगिक क्रान्तिको जुन अवस्थामा छौँ, यो बेलामा चाहिँ हामीले देशमा राजनीतिक स्थिरता कायम गरेर केही दशक विकास। धन्यवाद। म सरसर्ती जान्छु। रूपनारायण श्रेष्ठजीले नेताले जनतालाई कि जनताले नेता नेतृत्व गर्ने भन्नुभयो। निश्चित रूपमा नेता भनेकै जनताभन्दा एक कदम अगाडि जाने मान्छे नेता हो। अझ यसो पनि भन्ने गरिन्छ, नेता भन्ने त्यो हो जसले अरूभन्दा पहिले बुझ्छ, देख्छ र जसले अरूभन्दा पहिले टाढासम्मको देख्छ। त्यस अर्थमा आम जनताभन्दा नेता अगाडि हुनुपर्छ। त्यसै भएको हुनाले उसलाई नेता भनिएको हो र नेताले नेतृत्व गर्ने हो। तर जनतालाई साथमा लिएर जाने हो नेता एक्लैले गर्ने होइन। अब कमल छेत्रीजीले यो पहिलो संविधान सभामा बहुमत हुँदाहुँदै पनि किन सम्झौता गरियो भन्ने आफ्नो कुरा गर्नुभयो। अब यो नै एउटा महत्त्वपूर्ण प्रश्न हो। मैले अलिकति भने एउटा त सैद्धान्तिक वैचारिक कारण नै हो। नेपाली काङ्ग्रेस पहिलेदेखि नै एउटा संसदीय लोकतन्त्र नै लोकतन्त्र, उयो चिसो भनेकै कोकाकोला भने जस्तै नेपाली काङ्ग्रेसले प्रजातन्त्र लोकतन्त्र भनेकै संसदीय व्यवस्था जस्तो गरेर बुझिदिने प्रचलन छ। मैले हाम्रो चन्द्र भण्डारीले भने होइन, उहाँले युवा पुस्ताको नयाँ ढङ्गले सोच्नुहुन्छ, तर पुरानो पुस्ताले चाहिँ त्यसरी बुझ्छ। एउटा त्यो कारण उसको प्रतिबद्धता काङ्ग्रेसको दोष होइन, कि लोकतन्त्रलाई बुझ्दैमै त्यसरी बुझ्यो। र वैचारिक अस्पष्टता बुझाइको लोकतन्त्रबारेको बुझाइ नै फरक हो। जब शासकीय स्वरूप त लोकतन्त्रको एउटा अङ्ग मात्रै नै हो, राष्ट्रपति प्रणाली लोकतन्त्र हो, प्रधानमन्त्री प्रणाली लोकतन्त्र हो, अरू चान्सलर प्रणाली लोकतन्त्र हो, यो सबै लोकतन्त्र हो। तर संसदीय व्यवस्था मात्रै लोकतन्त्र भन्ने जुन एउटा भ्रम नेपाली काङ्ग्रेस साथीहरूलाई पर्यो, त्यो एउटा समस्या हो। तर त्यसको बावजुद पनि पछि जस्तै एमाले जस्ता पार्टीले पहिले चुनावमा चाहिँ प्रत्यक्ष भन्ने, तर पछि किन छोड्यो होला, माओवादीले पनि पहिले चुनावमा चाहिँ भनेर किन छोड्यो होला भन्नुको पछाडि अन्य कुराका अतिरिक्त एउटा वैयक्तिक कारण पनि छ, यसलाई भनेर नमान्नु होला। किनकि त्यति बेला पहिलो संविधान सभा त माओवादीमय थियो। हामीले त हाम्रो कमरेड प्रचण्डलाई राष्ट्रपति भनेर चाहिँ चुनावी भोटैमा आएको, मैले भित्ते राष्ट्रपति भन्ने पनि मान्छेले अहिले पनि मानिराख्छन्। त्यसैले धेरैलाई के पर्यो भने राष्ट्रपति प्रणाली गयो भने माओवादीले जित्छ, प्रचण्ड बाबुरामहरूले जित्छन् भन्ने एउटा पर्यो। त्यो कारणले गर्दाखेरि पनि राष्ट्रपति प्रणालीमा अथवा प्रत्यक्ष निर्णय कार्यकारी हुन भोट माग्ने साथीहरू खास गरी एमाले पछि हटिदिनु भयो। पहिलोमा त्यस्तो भयो, दोस्रोमा ठ्याक्कै त्यही कुरो माओवादीमा लागु भयो। एउटा त गिरिजीले भन्नुभयो जस्तै शक्ति सन्तुलन झन् फेरियो, झन् प्रतिकूल बन्यो, सम्झौता गरिदिनु पर्ने थियो। तर त्यति छिटै हतार किन गर्यो मैले भने माघ 5 गते खिचेरै मैले त्यो किन भयो भन्दा त्यति बेला चाहिँ कमरेड प्रचण्डलाई लाग्यो, अब प्रत्यक्ष भयो भने मैले पनि जित्दिनँ भन्ने उहाँलाई पनि लाग्यो। त्यसो भएपछि उहाँले छोडिदिनु भयो भने त्यही चाहिँ लाग्यो। त्यहाँदेखि यो वैयक्तिक कारण पनि एउटा, यो मुख्य त म भन्दिनँ, यो पनि एउटा कारण हो। त्यसैले सकिएन जे हुनुभयो, अब त्यो पोखिएको दुधमाथि रोएर केही हुँदैन भन्ने कुरा छ, त्यसैले रोइ गराइ नगर्नु। अब सौगात पोखरेलजीले पार्टीमा जे प्रत्यक्ष निर्वाचन प्रणाली प्रतिबद्धता भन्नु हामी सबैले प्रतिबद्धता व्यक्त गरिसक्यौँ। हामीले त नयाँ शक्ति पार्टीको तर्फबाट त खुलै हाम्रो प्रतिबद्धता छ। हामी यो विषयमा अभियान नै चलाउँछौँ। मेरो आग्रह छ काङ्ग्रेस, एमाले, मधेसवादी र अन्य माओवादी अन्य दलसहित हामी सबै मिलेर जनअभियान एउटा दबाब सिर्जना गरौँ र संविधान संशोधन गरौँ। यसमा हामी सँगै जान तयार छौँ। अब हाम्रो घिमिरेजीले यो असमान सन्धिबारे नि के भन्नुभयो, असमान सन्धिलाई पनि हामीले पुनरावलोकन गर्ने हो, बदल्ने, यसमा हाम्रो स्पष्ट धारणा छ। त्यसैले यसैको निम्ति म प्रधानमन्त्री भएको बेलामा सैद्धान्तिक रूपमा मेरो भारतीय भ्रमणको बेलामा एमिनेन्ट पर्सन्स ग्रुप प्रबुद्ध समूह बनाएर 50को सन्धि लगायतका सबै असमान सन्धि सम्झौताको पुनरावलोकन गर्ने भन्ने सहमति भयो र अहिले पोहोर चाहिँ हाम्रो केपी ओलीजीको पालामा त्यो इपिजी गठन भएर अहिले बैठक चलिराखेको छ। त्यसले त्यो मार्फत प्रबुद्ध समूह मार्फत यी सबै सन्धि सम्झौताको अवलोकन पुनरावलोकन गरेर त्यसलाई पनि सच्याउनुपर्छ, पुनर्लेखन गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। र यो प्रत्यक्ष कार्यकारीबारे पनि दिल्लीको के भन्ने जाने कुरा गर्नुभएको छ। म युवा साथी के भन्न चाहन्छु भने एउटा अत्यन्त गलत हानिकारक संस्कार हामी कहाँ बस्दैछ। जे कुरा पनि अग्रगामी प्रगतिशील नयाँ कुरा आयो यो विदेशीले गर्यो भन्ने हो कि यस्तो हुँदैन। यो चाहिँ विज्ञानको नियम के हो भने आन्तरिक कारण प्रधान हुन्छ। गतिको र विकासको नियम भनेको आन्तरिक प्रधान हो, बाह्य कारण सहायक हो, भित्री अन्तर्विरोधले नै गति प्रदान गर्छ। त्यसैले यी मुद्दा हाम्रा लोकतन्त्रका मुद्दा, संघीयताका मुद्दा, धर्मनिरपेक्षताका मुद्दा, गणतन्त्रका मुद्दा हाम्रा आन्तरिक मुद्दा हुन्, हामी आफैले उठाएको हो। तर विशिष्ट भूराजनीतिक कारणले गर्दा हामी आपसमा लड्छौँ, घरभित्र लडाइँ भएपछि छिमेकीले हात हाल्छ भएको। त्यसरी छिमेकीले यो मुद्दा ल्याए होइन, मुद्दा हाम्रा हुन्। तर त्यो मुद्दालाई सफलतामा टुङ्ग्याउने भन्दा पहिले नै जो हामी आपसमा झगडा गर्न थाल्यौँ त्यो बेलामा चाहिँ छिमेकीले चाहिँ हात हाल्यो र यसको चाहिँ अन्तर्राष्ट्रियकरण भयो। त्यसैले युवा साथी मेरो आग्रह छ, 7 साल, 46 साल, 62 र अहिलेको संघीयताको मुद्दासम्म यी मुद्दा हाम्रा हुन्, हामीले मिलाउन नसक्दा छिमेकी आउँछ। त्यसैले छिमेकी आएर यो मुद्दा ल्याइदिए होइन, हाम्रो मुद्दा हामीले हात हल गर्न नसक्दा छिमेकीले चाहिँ यहाँ सुन घुसारेको हो। यसमा हामी स्पष्ट रहौँ। म यही साथीहरूलाई आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद एवं आभार सोचित जवाफको निम्ति। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ।
कथा के भनेदेखि एउटा विद्यार्थी हामी स्कुलमा पढ्न जाँदा निबन्ध लेख्नुपर्ने हुन्छ र परीक्षामा त हामी त्यसो गेस गर्छौँ, अनुमान गर्छौँ, के आउला भने त्यो घोकेर जाने लेख्ने हुन्छ। एउटा विद्यार्थीले चाहिँ निबन्ध पक्कै पनि नदीको चाहिँ गाईको निबन्ध आउँछ भन्ने ठानेछन् उनले र गाईको विषय गाईको निबन्ध घोकेर गए। तर उहाँ आउँदाखेरि चाहिँ नदी आइदिएछ, नदीको निबन्ध लेख भनेछ। अब के गर्ने, अब अप्ठ्यारो पऱ्यो। अनि विद्यार्थी कसरी सुरु गरेछ भने नदी चाहिँ एउटा पहाडबाट सुरु हुन्छ, र त्यो नदी बग्दै गएर मैदानमा पुग्छ। मैदानमा पुगेपछि त्यो दुवैतिर चाहिँ घाँस उम्रन्छ र त्यो घाँस खानलाई गाई आउँछ र गाई चाहिँ चार खुट्टे जनावर हो, यसमा दुईटा सिंह हुन्छन्, एउटा पुच्छर हुन्छन् भन्ने। अब हाम्रो पनि यहाँ समस्या पऱ्यो भने यहाँ प्रसङ्ग त्यसैले आयो छ, त्यसको प्रतिवेदनको आधारमा नै टेकेर थोरै लेनदेन गरेर समाधान गरौँ। त्योभन्दा धेरै बाहिर जाँदाखेरि यो समस्या चाहिँ समस्या समाधान हुँदैन। र अहिले जुन समस्या परिराखेको छ, साथीहरूले खालि 5 नम्बरको हाम्रो चन्द्रजीले उठाइराख्नु भएको छ, त्यो पहाड मात्रै किन उठाइयो भन्ने छ। म पनि बुटवल भैरवातिर गएँ, त्यहाँको जनतामा के परेको छ भने हामी चाहिँ यो पाल्पाका जनता, अर्घाखाँची र गुल्मीका जनता चाहिँ बुटवल भैरवा छोडेर किन पोखरा हामी जाने भन्ने विषयले चाहिँ त्यहाँ ठुलो एउटा सेन्टिमेन्ट चाहिँ त्यहाँ ल्याएको छ। त्यसो हल के हो भने प्रश्न त के हो भने उता कैलाली कञ्चनपुरको पनि हो, सुनसरी मोरङको पनि हो नि। त्यसैले हामीले हल गर्ने भनेको कैलाली कञ्चनपुर, सुनसरी मोरङ र चाहिँ लुम्बिनीको पहाड, द्राप्तीको पहाड एकमुष्ट ढङ्गले हामीले हल गर्ने हो भने जनतालाई पाच्य हुन्छ। आवश्यक पर्यो लुम्बिनीका जनतालाई हामीले त्यो पोखरा जाने टाढा पर्यो भन्यो भने उनीहरूले त्यो सट्टामा त पाल्पा सदरमुकाम, गुल्मी सदरमुकाम, अर्घाखाँची सदरमुकाम, प्युठान सदरमुकाम माग्न सक्छन् नि। त्यसैले त्यो ढङ्गले हल हुन्छ। तर अहिले उनीहरूको सेन्टिमेन्ट कहाँ हट भएको छ भने पश्चिमका शेरहरूले पनि छोड्न नपर्ने, पूर्वका शेरले पनि छोड्न नपर्ने, हामी मध्यका कमजोरहरूले चाहिँ मात्रै छोड्नुपर्ने भन्ने जुन परेको छ। त्यसैले शेरलाई र अरूलाई, मान्छेलाई सबैलाई बराबरी चाहिँ गरेर चाहिँ यसको समाधान गर्नु पर्यो। यसको समाधान त्यही हो भन्ने मलाई लाग्छ। र मेरा मित्र चन्द्र भण्डारीलाई पनि आग्रह गर्न चाहन्छु, हामीले जनतालाई एकअर्का बिरुद्ध हामी भड्काउनु हुँदैन। हिमाल पहाड तराई जोडेरै लाने हो, सबै हाम्रो नेपाली जनता हुन्। अब तेर्सो कि ठाडो भन्ने कुरा जनताको र एउटा ऐतिहासिक बसोबास कुन रूपमा छ त्यस आधारमा हुने कुरा हो। त्यसले यो विषयमा हामीले धेरै नबिज्ल्याउँ, अत्यन्तै सेन्टिमेन्टल कुरा हुन्छ। यो जातीय विद्वेष बढेर गयो भने देशलाई अप्ठ्यारो पार्छ, त्यसलाई त्यही ढङ्गले सोचौँ भन्ने म आग्रह गर्न चाहन्छु। अब म फेरि शासकीय स्वरूप पनि आएँ। त्यसो गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भन्दा एउटा प्रश्न के उठ्ने गर्छ भने यो चाहिँ अलिकति समावेशी हुँदैन। निर्वाचित गरेर चाहिँ पठाइदियो भने त्यहाँ एउटै जातिको मात्रै अथवा एउटै लिङ्गको मात्रै राष्ट्रपति भइदिन्छ, त्यसले पावर सेयरिङ बराबर ढङ्गले हुँदैन भन्ने जुन एउटा तर्क छ त्यसमा केही दम छ। त्यसो भएको हुनाले हाम्रो भनाइ के हो भने कार्यकारीलाई प्रत्यक्ष निर्वाचित गरिदिउँ, तर संसद छ जसले चाहिँ विधायकी काम गर्छ त्यसलाई हामीले पूर्ण समानुपातिक बनाइदिउँ। त्यसले चाहिँ एउटा जातीय क्षेत्रीय लैङ्गिक जुन विविधता छ त्यसलाई समेट्ने काम संसदले गर्छ। ऊ चाहिँ अहिले नदी र गाई दुइटै मिलाउन निबन्ध भएकोमा अब निबन्ध त गाईकै हो, राष्ट्र शासकीय स्वरूपकै हो, तैपनि फेरि अब यहाँ नदीको पनि मिसाएर गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यो के हो भने अहिले संविधान संशोधन गर्दा यी दुइटै शासकीय स्वरूप र संहिता नेपालमा अन्तर्सम्बन्धित छन्। संहिता एउटा नेपालको जातीय भाषिक विविधतालाई सम्बोधन गर्नको निम्ति ल्याइएको अवधारणा हो। त्यसैले शासकीय स्वरूपमा पनि समावेशिता कायम हामीले गर्नुपर्छ। त्यसैले शासकीय स्वरूपमा पनि त्यो नझल्की हुँदैन। त्यसैले हामीले संहिताको पनि जुन राज्यको शासकीय स्वरूप यो संहिता हाम्रो अन्तरिम संविधान बमोजिम बनेको राज्य पुनर्।